मैले भनिसकेँ, बुझिसकेँ तपाईँले भनेको कुरा। हेर्नुहोस्, मैले एकचोटि सरी, म कहिले पनि फाले छैन अहिलेसम्म।
विगतमा सुन्नु न,
जहिले बिहान ल्याएर 5 बजे गाडीमा फाल्छु भन्दा तपाईँहरू किन सुन्नुहुन्न? हामी जस्तो बिहान यहाँ 5 बजे आएर बस्नुहोस् न, तपाईँ सक्नुहुन्छ?
त्यही त,
कहाँको हो तपाईँ, कुन मिडियावाला भन्नुहोस्?
सुन्नु न, महानगरपालिकाले सुन्नु न,
बिहान 5 बजे मैले हजारौँ मान्छेहरूलाई देखिरहेको छु, किन सुन्नुहुन्न भन्नुहोस् त?
ए समाउँछ, तपाईँ सुन्नु न, भोलि बिहान आएर हेर्नुहोस्।
भोलि मैले हजारौँचोटि देखिसकेँ महानगरपालिकाको गाडीमा पनि मैले हजारौँ दाइ पर्खिनुहोस् म फोहोर लिएर आउँछु भनेर गइरहेको छु।
महानगरपालिका सुन्नु न, महानगरपालिकाले समाएन भने तपाईँ चाहियो।
तपाईँलाई ल ठिक छ, तपाईँ नदिनुहोस् मलाई नसुन्नुहोस् दाइ, तपाईँ हेर्नुहोस् केस लागिसक्यो, ठुलो स्वर होइन, होइन
होइन होइन, ठुलो स्वर नगर्नुहोस्, औँलो ठहराएर कुरा नगर्नुहोस् है, औँलो ठहराएर कुरा नगर्नुहोस् न।
गल्ती मैले सरी भने मेरो बच्चा मैले फोहोर लगाएर फालिसकेँ
तपाईँ ठुलो स्वर गल्ती गर्ने हुँदैन। तपाईँले भन्नुहुन्छ,
सार्वजनिक स्थलमा
त।
तपाईँले भन्नुहुन्छ, तपाईँले कसलाई थर्काएको?
फोहोर फाल्न पाइँदैन।
फालिनँ,
गाडी आउँछ, गाडी फाल्नुहोस्।
तपाईँको आफ्नो गल्तीको छ, तपाईँले हामीलाई थर्काउने अनि के भन्नु हो त?
मैले थर्काएको होइन कि, मैले सरी भनेछु, मैले सरी भनेछु,
तपाईँले कहिले क्यामेरा बन्द गरेर भन्ने, कहिले मिडिया बन्द गरेर भन्ने त्यो तपाईँको अधिकार छैन होइन।
सरी भन्नुहुन्छ यहाँ जे मलाई अरे हुन्छ,
मैले फोहोर लिएर गइसकेँ, मेरो
मिडिया आफ्नो काम, मिडियाको आफ्नो काम छ,
तपाईँको गरेन हुन्छ।
बच्चाले गल्ती गर्यो भनिरहेको छु त। म
हुँदैन।
यहाँ सडकमा फोहोर फाल्ने ठाउँ हो
तपाईँ काम
सडकमा फोहोर फाले, मैले आजसम्म फोहोर फाले कहिले पनि देख्नु भएको सुन्नुहोस्, होइन,
कुनै ठाउँ तपाईँलाई मतलब भएन, हुँदैन। उहाँकै बच्चाले
मैले त्यहाँ डाँडामा सामान उगार्दै थिएँ, उनीहरूले बच्चाले लिएर आएछ साइकल चलाउनको लागि।
अनि यहाँ
हेर्नुहोस्, बच्चाले लिएर आएछ, मैले मेरो बच्चाले मेरो त्यही त
अहिले भर्खर तपाईँको छोराले भन्दै हुनुहुन्छ यहाँ लगेर फालिदिनुहोस् भने
त्यसो गर्नुहोस्।
होइन लिएर मैले फाल भने हो कि अहिले भर्खर कहिले पनि फाल्दिनँ दाइ, म कहिले पनि यस्तो फाल्दिनँ।
फाल्नुभयो भन्नुभयो। यहाँ फेरि
मम्मीले पठाउनु भयो कि बुवाले कि?
लर फालिदिनु भन्नुभएको थियो, अब यति बजे फाल्नुपर्छ भन्ने थाहा थिएन, त्यही भएर यहाँ ल्याएर फालेको।
पैसा छैन त म के गरौँ, मैले त्यही भनिरहेको छु त।
ल भोलि अफिस आउनु, भोलि
अफिस आउने मेरो समय छैन, मेरो दुइटा बच्चा टुक्रा बच्चा पालेर बसेको छु, त्यो हुन्छ नि एउटा तरिका। मैले गल्ती गरेछ बच्चाले भनिसकेँ त।
यस्तो तपाईँ जस्तो
फोहोर फाल्नु त पठाउनु भयो नि त होइन।
मैले फोहोर फालेकै होइन कि दाइ, मैले फोहोर फाल्न पठाएको होइन, म मानव हो, बुझ्छु यो कुरा।
तपाईँको छोरालाई हामीले सोध्यौँ, तपाईँको सुन्नुहोस् पहिला हाम्रो कुरो सुन्नु, तपाईँको छोरालाई हामीले कहाँबाट ल्याएको बाबु भने मलाई यो ठाउँमा लगेर फोहोर फाल्न अराउनु भयो भने
ल म भर्खर अहिले मेरो छोरा म यहाँ भर्खर बोलाउँदैछु दाइ, यो गर्नु बोलाइसकेको छु।
ल बोल्नुहोस्।
अब यहीँ लर फाल्नु भन्नुभएको थियो, त्यही भएर उता माथि घरबाट।
म बुझ्छु दाइ, यहाँ फोहोरको थुप्रो लाउँदा नि म जहिले गाडीमा, तपाईँहरू त यहाँ ड्युटी गर्नुहुन्छ, अहिलेसम्म देख्नु भएको छ मलाई? हेर्नुहोस् ल, राम्रोसँग हेर्नुहोस् ल, देख्नु भएको छ? 14 वर्षदेखि म यहीँ बसिराखेको छु,
होइन, 15 वर्ष बस्नु, 14 वर्ष बस्नु, सानो।
यहाँ आउनेहरूको
ल
कहिले पनि यस्तो म पनि मानव हो, मानवले यस्तो गर्दिनँ
सुन्नुहोस् दिदी, प्लिज तपाईँ विवाद नआउनु, विवाद नगर्नुहोस् होइन, विवाद नगर्नुहोस्, विवाद नगर्नुहोस्।
होइन। मैले एउटा सरी भनिराखेको छु, मेरो बच्चाले ल्याएछ, मैले पठाएको होइन, बच्चाले गल्ती गर्यो भने तपाईँ हामी त गल्ती गर्दैनौँ नि, गर्छौँ
है। अहिले सुन्नुहोस् है दिदी, एउटा कुरा के, अब तपाईँ हामी यहाँ कराएर समय बर्बाद गरेर काम छैन। अब तपाईँहरूलाई उहाँ सरहरूले सकेसम्म अब तपाईँहरूलाई मिल्नेसम्मको ब्याजदर न्यूनभन्दा न्यून जरिमाना गरिदिन्छु भनि नै हाल्नुभयो। तपाईँ जानुहोस्, तपाईँ जस्तो अरू धेरै मान्छेहरू यहाँ फोहोर फाल्न आउनुहुन्छ।
होइन। मैले फालेको देखेको भए भन्ने कुरा भइरहेको छु, मैले देखेको छु,
यहाँ ए सुन्नु न, यहाँ तपाईँले आफ्नै आँखाले देख्नुभएको छ कति डुङ्गुसम्म हुन्थ्यो होइन। मैले आज 6 दिन भयो नन स्टप, मैले यहाँ 12 बजीसम्म ड्युटी गर्न आएको 6 दिन भयो। हिजो यता सुन्नु है, म तपाईँलाई मोबाइलमा फोटै देखाइदिन्छु है।
म कहिले पनि जहिले पनि म गरिरहेको छु।
हिजो मैले कस्ता कस्ता मान्छेहरूलाई यहाँ सम्झाइ बुझाइ गरेर पठाएँ, अनि त्यसपछि अब कतिपय मान्छेहरू फाल्दै फत्ता फाल्दै भाग्दै पनि गर्नुभयो।
बिहान म हेर्नु, म हिजो पनि आएको थिएँ, दुईजना तिनजना मान्छेहरूलाई मैले देखेको छु।
यता सुन्नु, मैले कति ए सुन्नुहोस् दिदी, एकैछिन कुरा सुन्नुहोस् है। मैले आफैले जसले फोहोर फालेको हो त्यो मान्छेकै घरको दैलामा लगेर मैले यहाँबाट एउटा हाम्रो जवान भाइलाई, चन भाइलाई हामीले त्यो बोरा यसरी छेडेर यही लट्ठीमा यसरी घुसारेर गरालो बनाएर त्यत्रोसम्म फोहोर ल्याएको थियो है। गरालो बनाएर ओतिर पल्तिर समातेर अनि त्यो भाइले के गर्यो भने यहाँ फोहोर फाल्यो, दगुरेर गएर आफ्नो सटर लगायो, भित्र पस्यो, बाहिर निक्लेन है।
जो त राणा कलेजको बेलाको
ननिक्लेपछि हामीले त्यो फोहोर उसकै दैलामा यसरी झुन्डाएर दुई भाइले लगेर उसको दैलाको अगाडि सटरको अगाडि राखेर एउटा फोहोरको थैलो त्यसकै त्यो सटरको हत्ता हुन्छ नि उगार्ने, त्यसमा बाँधेर, किनकि उसले ढोका उगार्दा त उसको मुखमा पनि त्यो लागेपछि त थाहा पाउला नि फोहोर भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो भनेर।
मैले त यहाँ जति फोहोर हुँदा पनि कहिल्यै पनि ल्याएर फालेको छैन,
सुन्नुहोस्, हो त्यो भएर के गर्यो भने हामीले त्यस्तो लापरवाही गर्ने धेरैजना मान्छेहरूलाई कारवाही गर्नुपर्ने छ। समय बर्बाद नगर्नुभन्दा तपाईँ अहिले जानुहोस्, बाँकी कुरा भोलि उहाँ सरहरूसँग अफिसमा जानु होला, नगरपालिका जानु होला, तपाईँको गुनासोहरू त्यहाँ राख्नु होला है, तपाईँको गुनासो त्यहाँ राख्नु होला है।
सधैँ गाडीमा ल्याएर हाल्छु म। बिहान म 5:30 बजे काममा जान्छु। मलाई नगरपालिकाको अफिस पनि थाहा छैन। हेर्नु, मैले भनेको मेरो बच्चा आउँछ, बच्चा आएपछि मात्रै जान्छु।
ल जानुहोस्।
म यो तसली हुनुपर्छ कि मैले बच्चालाई फोहोर फाल्न पठाएको होइन भन्ने कुरा। मैले बच्चालाई फोहोर फाल्न म कहिले पनि पठाउँदैन। म बिहान 5:30 बजे काममा जान्छु, म घरको काम गर्छु। त्यो घरको काम गर्न जाँदाखेरि म फोहोरको गाडी हुन्छ यहाँ, त्यो गाडीमा फालेर मात्रै जान्छु। मैले कहिल्यै पनि फालेको छैन अहिलेसम्म यसरी। माफी होइन, तपाईँ बेलुका चाहिँ अनि माफीमा कान समातेर माफी माग्दा पनि दिनुहुन्न त होइन? ल ठिक छ, तपाईँहरू चलाउनुहोस्, लिनुहोस्, केही छैन। आजभन्दा उपरान्त मैले फोहोर फाल्न म 5 वर्ष जेल बस्न जान्छु। मेरो नाम बिन्दा कार्की हो, दोलखा जिल्ला काठकुटी गाविस मेरो घर। ल अब ल म 5 वर्ष जेल बस्न जान्छु। आजभन्दा उपरान्त कुनै पनि बाटोमा एउटा पनि प्लास्टिक फालेको देखेँ भने ल भाइ, यही कुरा मेरो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फोहोर फाल्न आउने एकजना बालकको आफन्त। उहाँले निकै आक्रोशित मुद्रामा आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो। यो त भयो केही दिन अगाडिको दृश्य।
अहिलेको दृश्य भने निकै फेरिएको छ। यही अगाडिको क्षेत्र जुन तपाईँले देख्दै हुनुहुन्छ, जहाँ चाहिँ आधा बाटोसम्म ढाकेर फोहोर फालिन्थ्यो र हिँड्न आवजावत गर्न पनि एकदम सकस पर्थ्यो, एक पोका पनि फोहोर छैन। कारण हो काठमाडौँ महानगरपालिकाले पटक पटक यहाँ लगातार चाहिँ निगरानी राखेर ड्युटी गरेर र फोहोर फाल्न आउनेलाई कारवाही गरिसकेपछि भने यहाँ फोहोर फाल्न निमित्यान्न भएको छ। दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रहरी सहायक निरीक्षक हुनुहुन्छ पदमबहादुर तामाङ। नमस्ते सर।
नमस्ते।
यो भोटेबहाल क्षेत्रमा जसरी निरन्तर रूपमा यहाँहरू लाग्नुभयो, अहिले हामीले देख्यौँ 4-5 घन्टासम्म हामी निरन्तर बस्दाखेरि अथवा मध्यरातसम्म बस्दाखेरि फोहोर फाल्न आएनन् कोही पनि। यो कसरी सम्भव भयो? तपाईँहरू कसरी यहाँसम्म आइपुग्नु भयो?
आज हामी यहाँ लगातार ड्युटी गरेको एक हप्ता भयो।
हजुर
एक हप्ताको बिचमा यहाँ बिहान बेलुका, बिहान 3 बजेबाट 5 बजेसम्म, बेलुका हामी 6 बजेबाट 11 बजेसम्म निरन्तर हामीले एक हप्तासम्म हामी यहाँ खट्यौँ।
हजुर
पहिला यहाँ बोराका बोरा, झोलाका झोला, होटेल, रेस्टुरेन्ट, घरका फोहोरहरू दुनियाँ दिवाना सबै आएर यहाँ भद्रगोलसित फालिन्थ्यो। अहिले हामी लगातार एक हप्ता खटेपछि हाम्रो टिम खटेपछि अहिले फोहोर यहाँ शून्य भयो।
हजुर
सधैँ यस्तै भयो, सफा सहर सफा भयो भने हामी सबैलाई राम्रो हुन्छ। बिहान 5 बजे हाम्रो गाडी आउँछ, त्यो गाडीमा फोहोर हालिदिनु भने म सबै हाम्रा चाहिँ हाम्रा सबैलाई नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु।
हजुर
सबै राम्रो भयो भने उहाँलाई राम्रो, हामीहरूलाई नै राम्रो, बाटो हिँड्ने जनतालाई पनि सबैलाई राम्रो भयो। त्यो भए हुनाले सबैले गाडीमा मात्रै फोहोर हालिदिनु होला। गाडीमा कसैले पनि हामी पैसा लिँदैनौँ, निस्वार्थ भावनामा हामी काम गर्छौँ। बिहान 5 बजे गाडी आउँछ, साइरन बजाउँछ, त्यो गाडीमा चाहिँ फोहोर हालिदिनु भने विनम्र म अनुरोध गर्न चाहन्छु सर।
एकदमै। र वास्तवमा सर, तपाईँहरूले जसरी हप्ता 10 दिन यो निरन्तर रूपमा निगरानी राख्नुभयो, अब यहाँ फोहोर फाल्न छोडे आम मानिसले होइन, यहाँका स्थानीय बासिन्दाहरूले फोहोर फाल्न छोडे, यसको अर्थ के अब भोलिबाट यहाँ महानगरपालिकाको निगरानी हुँदैन?
होइन, हाम्रो निगरानी हुन्छ, हाम्रो 24 घन्टा निगरानी हुन्छ, हाम्रो निगरानी हुन्छ। वातावरण विभागबाट हामी खटिया छौँ, नगर प्रहरी बलबाट हामी खटिन्छौँ, नगर प्रहरी बलबाट पनि हाम्रो पुरा हाम्रो चाहिँ यहाँ निगरानी हुन्छ। जसले फोहोर फाल्छ हामी अरूमा सबैलाई एक्सक्युज हुन्छ, फोहोर फाल्नेलाई कहिले पनि हामी छोडिन्न, हामी सबैलाई चाहिँ कारवाही गरेर छाड्छौँ।
हजुर एकदमै। हामीले देख्यौँ विगतमा यहाँहरूले कतिपय 5,000देखि 10,000सम्म, 1-2 हजारसम्म पनि जरिवाना तिराएको हामीले देख्यौँ होइन? कस्तो कस्तो प्रकृतिको लागि त्यसरी निर्धारण गरियो सर?
हामीहरूले जस्तै अब घरको फोहोरलाई ल्याउनेहरूलाई थोरै 2000, 1000देखि 2000सम्म जरिवाना लिन्छौँ, गर्छौँ। पछि रेस्टुरेन्टहरूलाई अलिकति बढी लिन्छौँ।
हजुर
अन्त उहाँहरूलाई सचेत गराएको हो। अब दोस्रोचोटि उहाँले ल्याउनु न त्यही हामी खुसी छौँ।
हुन्छ। अब अन्त्यमा चाहिँ सर, आम यो काठमाडौँवासी विशेष गरी महानगरपालिकावासी, अहिले हामीले भोटेबहालको कुरा गर्दैछौँ, हिजोका दिनहरूमा अन्य क्षेत्रहरूमा पनि यहाँहरूको थियो होइन, भोलिका दिनहरूमा अन्य ठाउँमा पनि होला। भोटेबहाल क्षेत्रको त रहेछ नि भनेर कोटेश्वरका क्षेत्र अथवा बानेश्वरका क्षेत्रहरूले ढुक्क भएर फोहोर फाल्लान् अथवा बानेश्वरतिर देख्दा यतातिर होलान्, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हामीहरूको टिम सबैतिर हुन्छ। म बानेश्वरमा छु, म फोहोर फाल्छु, मलाई कसैले पनि के समाउँदैन भन्नेपट्टि नलाग्नु होला। हाम्रो टिम सबैतिर चारैतिर छरेर बसेको हुन्छ, जो कोहीले पनि भेटाए पनि छोड्दैन। त्यसकारण हजुरहरूको म एक विनम्र अनुरोध गर्छु, अघि पनि भने मैले, गाडीमा फोहोर हालिदिनुहोस्, बाटोमा फोहोर नफालिदिनुहोस्, यही मेरो विनम्र अनुरोध छ आम नगरवासीहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग यति बेला हुनुहुन्छ काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापन विभागका कृष्णप्रसाद ढुङ्गाना। नमस्ते सर।
नमस्कार।
हामीले देख्यौँ यो जाडोको टाइम अब बढ्दैछ, हुन त विगतदेखि नै यहाँहरू क्रियाशील हुनुहुन्छ र हामीले पनि निरन्तर रिपोर्टिङ गर्दा यहाँको क्रियाशीलता हामीले देख्यौँ र अहिले यो जुन भोटेबहाल क्षेत्रमा हामीले देखिरहेका छौँ यहाँ फोहोर फाल्न छोडिएको छ होइन? यो कसरी सम्भव भयो? अरू ठाउँमा पनि यस्तो अवस्था आउन सक्छ?
महानगरपालिकाले यो सहरलाई स्वच्छ, सफा, हराभरा राख्नको लागि महानगरपालिकाले विगत केही वर्षदेखि नै यो रात्रिकालीन फोहोर मैला अनुगमन गरिराखेको हो। अहिले यो पछिल्लो समयमा यो वैशाख 30 गते भएको स्थानीय निकायको चुनावमा यो अहिले बालेन्द्र शाह मेयर साहब अहिले निर्वाचित भएर आउनुभयो र उहाँको उद्देश्य नै काठमाडौँ सहरलाई स्वच्छ र सफा हराभरा राख्ने उद्देश्य महानगरपालिकाको टिमको हो। र यो फोहोर मैला अनुगमन समिति चाहिँ यो नगर प्रहरी बल जो नगर प्रहरी हुनुहुन्छ उहाँहरूको टिम र हामी सिभिलमा छौँ, हाम्रो टिम मिलेर अहिले चाहिँ प्रत्येक वडाको जहाँ जहाँ फोहोर मैला चाहिँ स्थानीय बासिन्दाले बढी फाल्नुहुन्छ, बढी मात्रामा फाल्नुहुन्छ। घरायसी फोहोर, व्यापारिक दृष्टिकोणबाट उत्पादन भएका फोहोरहरू जहाँ जहाँ चाहिँ बढी फालिन्छन् र नगरवासी आवत जावत गर्ने स्थानहरू दुर्गन्धित हुने ठाउँहरूमा चाहिँ अहिले महानगरपालिकाले वातावरण व्यवस्थापन विभागले चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। यो चाहिँ टेकुको संवेदनशील ठाउँ, यो चाहिँ भोटेबाल, यो चाहिँ व्यापारिक एकदम व्यापारिक ठाउँ पनि हो। यहाँ चाहिँ पब्लिकहरू, यो नगरवासी चाहिँ आवत जावत गर्ने ठाउँ पनि हो। यसलाई चाहिँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले यसलाई चाहिँ फोहोर रहित, दुर्गन्ध रहित बनाउने चाहिँ एउटा निर्णय गर्यो र यो चाहिँ हामी चाहिँ अहिले विगत एक हप्तादेखि यहाँ चाहिँ निगरानीमा छौँ र अहिले यहाँहरूले देख्नुभयो, यहाँले पनि देख्नुभयो, हामी चाहिँ निगरानीमा छौँ र हामी बिहान अहिले साँझ 6 बजीदेखि राति 11 बजीसम्म, बिहान 4 बजीदेखि 6 बजीसम्म निगरानी गरिराखेका छौँ। र हामी चाहिँ महानगरपालिकाले, म व्यक्तिगत तर्फबाट चाहिँ के अनुरोध गर्न चाहन्छु भने महानगरपालिकाले तपाईँहरूको फोहोर सङ्कलन गरे बापत कुनै पनि शुल्क लिँदैन होइन। अब यहाँहरूलाई चाहिँ महानगरपालिकाले सबै सुविधाहरू उपलब्ध गराएको छ। तपाईँहरूले चाहिँ बिहान एउटा समय उपलब्ध गराएर फोहोर मैलाका लागि गाडीमा साइरन बजाउँछ, गाडीका कर्मचारीहरू आउनुहुन्छ, उहाँहरूले पनि अनुरोध गर्नुहुन्छ, साइरन गाडीको चालकले बजाउनुहुन्छ र त्यो साइरन बजाएको ध्यान दिने र आफ्नो घरायसी फोहोर, व्यापारिक फोहोरहरू चाहिँ त्यो गाडीमा राखिदिने, सकेसम्म सडकमा सार्वजनिक स्थानमा नफाल्नका लागि सम्पूर्ण नगरवासीलाई म एउटा कर्मचारीको हैसियतले अनुरोध गर्न चाहन्छु, सधैँ सफा र सुन्दरमा बसौँ। यो जुन विगतदेखि फोहोर मैला सडक पेटीमा फाल्ने बानी छ त्यसलाई चाहिँ नि अन्त्य गरौँ र सुधार गरौँ र सबै हामी चाहिँ स्वच्छ वातावरणमा बाँच्ने वातावरण सिर्जना गरिदिनु हुनका लागि सम्पूर्ण महानगरवासीलाई म महानगरपालिका वातावरण व्यवस्थापन विभागका तर्फबाट र म कर्मचारीका तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।